अविलम्ब यो प्रतिशोध र पूर्वाग्रहको राजनीति बन्द गरियोस् र अविलम्ब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको रिहाईको म बिना शर्त रिहाईको माग गर्दछु र म भन्न चाहन्छु कि यस प्रकारको पूर्वाग्रह र प्रतिशोधको राजनीति बन्द गरिनु पर्दछ।
सदन योभन्दा अगाडि धेरैचोटि खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्यो र त्यसैले गर्दा सङ्ख्या मात्र गनियो, सिद्धान्त जहिले पनि कमजोर रह्यो।
र स्मरण गराउन चाहन्छु, यदि पूर्व प्रमुखहरूलाई, सरकार प्रमुखहरूलाई, प्रधानमन्त्री, गृहमन्त्री जस्ता व्यक्तित्वहरूलाई आग्रह र पूर्वाग्रहका आधारमा प्रतिशोध साध्ने गरी हामीले पक्राउ गर्ने हो भने म स्मरण गराउन चाहन्छु, डोको सुरक्षित राख्नुहोला, तपाईँहरू पनि पूर्व हुने हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। आन्दोलन, योगदान, शहीद, त्याग र त्यस पश्चात आएको यो परिवर्तन र परिवर्तनले लिएर आएको यो एउटा नयाँ सदन। निर्वाचनको क्रममा धेरै ठाउँमा जाँदै गर्दा म विभिन्न साथीहरूलाई भन्ने गर्थेँ, मतदाताहरूलाई अनुरोध गर्ने गर्थेँ कि हामी केवल मत माग्न आएको छैनौँ, हामी साउथ एसियाको बेस्ट पार्लियामेन्टको परिकल्पना गरेर चुनावमा होमिएका छौँ। आज यो सदनमा सबै।